कृष्ण भन्नुहुन्छ अर्जुन यी सबै मेरै अंश हो। अर्को प्रमाण हेर्नुहोस्, ईश्वर अंश जीव अविनाशी। यसको परिपूर्ण अंश प्रणामी धर्ममा हेर्नुहोस्। हामी बिहान तिलक लगाउँदा भन्छौँ, चलो सखी सुन्दर वर जिन निरखिए, श्यामाजिना अङ्ग हो सुन्दर साथ, निरखी हरखी उमङ्ग न माता। हामी अर्को हुँदै होइनौँ, तर हाम्रो अन्तर जगत घोर निद्रामा, मोहको निद्रामा सुतेको छ। तसर्थ मूल कुरो यो थियो कि कृष्ण जन्म उत्सव। अहिले हामीले कथाको माध्यमबाट हिजो कृष्ण जन्म गरायौँ, हामीले हिजो कृष्ण जन्म गरायौँ, तर जीवनमा सधैँ कृष्ण जन्म होस्। जहिले पनि बिहान आँखा चिम्लिएर बस्दाखेरि, झल्यास सम्झिँदाखेरि, खास गरेर म नौजवान दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, किनभने यो अहिलेको जुन उमेर छ नि, यो भ्यालेन्टाइन डे मनाउने उमेर हो यो। कृष्ण कन्हैया लाल की। नौजवानहरूलाई थाहा छ, फेसबुक चलाउनेहरूलाई थाहा छ, नेट चलाउनेहरूलाई थाहा छ। हिजो अस्ति भर्खर फेब्रुअरी महिनाको 14 तारिक धेरैले गुलाब किने होलान्, धेरैले विस गरे होलान्। काठमाडौँ आश्रममा म भएको बेला बिहान बिहान थुप्रै भक्तहरू भेट गर्न आए, फुल लिएर, मिठाईको डब्बा लिएर। मैले भने बिहानै गुरुजी हजुरलाई विस गर्न आएको, भने आज के हो, म त बिर्सेछु। अघिल्लो वर्ष म कुनै प्रसङ्गमा थिएँ, 14 फेब्रुअरीमा लगभग हजारौँ नौजवानहरू प्रवचन सुन्न बसेका थिए। त्यसै प्रसङ्गको लागि मैले त्यसलाई प्रेम दिवस भनेर एउटा प्रवचनको शीर्षक बनाएको थिएँ। भक्तहरू भन्दछन्, गुरुदेव हजुरलाई पनि त हामी विस गर्दछौँ। मैले भने किन भन्दा आजको दिन हो प्रेम दिवस। प्रेम केवल दुईटा प्रेमी मात्रमा थोडी हुन्छ, गुरु र शिष्यमा पनि हुन्छ। प्रेम परमात्मा र भक्तमा पनि हुन्छ। खूब भावले एकपल्ट प्रेम भइसके, साँचो प्रेम एकपल्ट भइसकेपछि प्राण जाला तर माया टुट्दैन, टुट्छ त? त्यसकारणले म प्राय प्रवचन गर्दा निवेदन गर्ने गर्दछु, एकपल्ट भगवानलाई फुल नचढाए हुन्छ, एकपल्ट परमात्मालाई भोग व्यञ्जन नचढाए हुन्छ, तर आफ्नो माया चढाऊ परमात्मालाई, आफ्नो प्रेम चढाऊ परमात्मालाई, आफ्नो प्रेमले पूजा गर परमात्मालाई। परमात्मा यसरी हाम्रो जीवनमा फैलियोस्। आँखा खोल्दा, आँखा बन्द गर्दा, सुत्ता उठ्ता जाग्दा, खाते पीते उठते, सोवत सुपन जाग्रत, दमना छोडे मासुक सो जाकी असल हक निस्बत। श्री प्राणनाथजी भन्नुहुन्छ, जसमा असली प्रेम जाग्यो उसले त फेरि याद कहाँ गर्नु पर्दछ, सो यादैमा हजुर। एउटा आमाले नोकरी गर्ने हुँदाखेरि आफ्नो सानो 3 महिनाको छोरो अथवा छोरी घरमा छोडेर काम गर्न जाँदा अफिसको कुर्सीमा बस्दा उसले आफ्नो 3 महिना 4 महिनाको छोराछोरीलाई याद गरिरहनु पर्दैन, स्वयं याद आउँदछ। परमात्माले हामीलाई बहुत याद गर्नुहुन्छ, हामी मात्रै बिर्सिन्छौँ उहाँलाई। हामीले हाम्रो त्यो प्रेमको परम सङ्लो जुन निर्मल धारा छ त्यसलाई त्यसको मुहान खोल्ने जरुरत छ। कृष्ण कहीँ टाढा छैनन्। कहीँ न उसको ढूंढ तू करले ए विश्वास। उसलाई खोज्न कहाँ जान्छ? तीर्थमा गयो भने पण्डा पुरोहितले हैरान गर्छ। हिजो आज त कथामा जाँदा पनि अप्ठ्यारो छ।
कथा सुन्न बसो, एकछिनमा कुरा आउँछ, यो काम गरिँदैछ, तपाईहरुले यति दिनुभयो भने यस्तो शिलालेखमा नाम हुन्छ, आउनुहोस्। त्यसकारणले मैले हिजो घोषणा गरेको कि अब अर्थ उपार्जनको लागि कथा नगर्ने, अब आत्म उपार्जनको लागि, प्रेम उपार्जनको लागि कथा गर्ने, प्रेम उत्पत्तिको लागि कथा गर्ने। अब म त अब बिस्तारो बिस्तारो मेरो कथा जहाँ हुन्छ त्यो कथामा तल लेख्ने विचार गर्दैछु म, कि तपाईहरू एकदम खाली हात आए हुन्छ, मात्र कथा सुन्न आउने गर्नुहोस्। परमात्माको कथाले हाम्रो व्यथा मेटिन्छ, हामी भित्र भएको कृष्णलाई जगाइदिन्छ, कृष्ण जन्म गराइदिन्छ। एकपल्ट कृष्णसँग साँच्चै माया भयो भने म उदाहरण हजुरहरूलाई दिउँ। ती वृन्दावनका गोपीहरूले 100 वर्षसम्म कृष्णलाई पर्खे, तर डिभोर्स दिएनन्। कृष्ण कन्हैया लाल की। 100 वर्षसम्म पर्खे ढाँट कृष्णलाई, म आउँछु नि, पर्खे पर्ख न, म आइहाल्छु भनेर सबैका आँखा आफ्नो पिताम्बरीले पुछेर राधा कम्मरमा यस्तो हात हालेर, सुन न, तिमी अलिकति हँसिलो अनुहार गरेर बिदा गर न मलाई, म आइहाल्छु नि। श्री राधाका आँखाबाट बग्दै गरेका अजस्र धारालाई राधाले वापस लिन्। कृष्ण तिमी जाँदैछौ, तिमी मेरो प्राण हौ, तिमी मेरो आत्मा हौ, मेरो आँसुले तिमीलाई दुःख दिन्छ। आँसु बन्द गरिन् श्री राधाले। बाहिर पोख्नु जति सजिलो छ, तर बाहिर नपोख्नु, भित्रभित्रै आँसुलाई पिउनु बहुत कठिन छ। श्री राधाले आँसुलाई पिइन्। श्री राधाले भन्न थालिन्, कृष्ण तिमी फर्किन्छौ, पक्का आउँछौ? यस, मलाई विश्वास छैन, तर आउँछु भनेको छौ, हामी पर्खेर बस्छौँ। घटना के घट्ने थियो? यदि नन्द बाबा आउँदाखेरि अब कृष्ण कहिल्यै आउँदैनन् भन्ने शब्द यदि वृन्दावनमा चुहाइदिएको भएदेखि समग्र वृन्दावन शमशान घाट बनिन्थ्यो। ती साना साना बाछाहरू जसलाई कृष्णले सुमसुम्याएर म आउँछु कानमा भनेर गए, बिहानै उठेर बाटो हेर्दछन्। ती गाईहरू कृष्ण दर्शन नगरी जसले घाँस खाँदैनन्, ती गाईहरू बिहानै उठेर मथुराको बाटो हेर्दछन् कृष्ण आउँछन् भनेर। ती मृगहरू चकित नयनले कृष्णलाई अपलक नेत्रले बाटो हेर्छन्। साँझ पर्न लाग्यो, खोइ कृष्ण आएको। ती मुजुरहरूले मोरहरूले कुहु कुहु गरेर कृष्णलाई पुकार गर्दछन्, प्रभु के मथुरामा काम सकिएन, आउनुहुन्न? जहाँ गाईहरूको यो हालत छ, जहाँ बाछाहरूको यो हालत छ, जहाँ चकित नयन मृगहरूको यो हालत छ, त्यहाँका प्राणी मनुष्यहरूको के हालत होला, कसरी बाँच्ता होलान्? प्राण गलामा आउँदछ, मुठीमा आउँदछ, प्राण निस्किन खोज्दछ, भित्रबाट एउटा विश्वास आउँछु भनेको छ, कसरी मर्न सक्छौ, आए भने के गति होला, उनले हामीलाई देखेनन् भने के होला? फेरि प्राणलाई आफ्नो जग्गामा अनुसन्धित गर्दछन्। एक दिन होइन, विरहको यो ज्वाला, विरहको यो अजस्र प्रवाह, विरहको यो परम भाव एक दिन मात्र बगेको होइन, 100 वर्षसम्म। तपाईहरू जान्नुहुन्छ एक दिन रोएर बिताउन कति गाह्रो हुन्छ। त्यो रुने व्यक्तिलाई राति निन्द्रा लाग्दैन, रातभरि विरहको ज्वालामा, विरहको ज्वार भाटमा एक एक पल युग युग गरेर बित्दछ। एक दिन, 7 दिन, महिना दिन, बल्ल बल्ल वर्ष बित्दछ।
100 वर्षपछि अर्जुनले आएर भने, कृष्ण स्वधाम सिधार्नुभयो। उनीहरूले जब यो सुने, आशाबन्ध कुसुम सदृशम प्रायसो ह्यङ्गनानाम सद्यपाति प्रणय हृदयम विप्रयोगे ऋणद्धि। ज्वारभाटमा प्रवाहित भएको त्यो व्यथालाई कृष्ण आउँछन् भन्ने एउटा मिथ्या भावले उनीहरू टकिरहेका थिए। जब उनीहरूले सुने अब कृष्ण आउनु भएन, एक क्षणमा प्राण त्याग गर्दै, एक क्षणमा। अर्जुनले जब कुन्तीलाई भने, आमा कृष्ण जानुभयो, कुन्तीले सुनिन् कृष्ण जानुभयो, भित्र गएर पद्मासन लगाइन्, कम्मर सिधा गरेर बसिन्, आँखा बन्द गरिन्, एक क्षणमा प्राण निकालेर छोडिदिन्, मेरो कृष्ण छैनन्, म किन बस्ने संसारमा। 100 वर्षसम्म कृष्णलाई छोडेनन् विरहको ज्वालामा। एकपल्ट कृष्णसँग माया बाँधेर हेर, एकपल्ट कृष्णसँग प्रेम बाँधेर हेर, एकपल्ट कृष्णसँग आत्मसात भएर हेर। गोपी बोलाउन पर्दैन, हाम्रो आत्मा गोपी हुन थाल्दछ, हामी रूपान्तरित हुन थाल्दछौँ। हामी पुरुष भए तापनि हामी भित्रबाट गोपीको रूपमा एणे पगले आपण चालिए पगला एरे परमाण सुन्दर साथजी, हामी गोपीमा रूपान्तरित हुन थाल्दछौँ। त्यसकारणले भागवतमा कृष्ण जन्मको महत्व छ। हामी हाम्रो भित्र, हाम्रो आत्मामा एउटा यस्तो खालको जग्गा छ, एउटा यस्तो खालको स्थान छ जहाँ कृष्ण विराजमान हुनुहुन्छ, जसलाई श्रीजी भन्नुहुन्छ जिन पीठ दई पर आत्म, पराङमुख नभएर स्वमुख हुने बित्तिकै त्यो परमात्मा जब हाम्रो हृदयमा जागृत हुन्छ। इतै बैठे घर जागे धाम, हामी यहाँ बसी बसी स्वधामको स्मरण हुन थाल्दछ। तसर्थ भागवतमा सुनेको कृष्ण जन्मको उत्सवलाई आफ्नो साधनाको क्षेत्र बनाएर प्रत्येक दिन बिहान केही क्षणसम्म आँखा चिम्लिएर हृदयबाट कृष्णलाई यसरी पुकार गरौँ, प्रभु हजारौं हजारौं जन्म मैले व्यतीत गरेँ, तिमीले यो सम्झ्यौ होला म गाई भएँ, म बाख्रा भएँ, नै म तिमीलाई खोज्न हिँडेको थिएँ। आज सद्गुरुको कृपाले मैले चाल पाएँ तिमी मेरै भित्र छौ। कहीँ न उसको ढूंढ तू कर ले ए विश्वास, प्रेम बिंदु को देख कर प्रभु आ जाते हैं पास। यो आँसु के हो? तपाईहरुलाई थाहा छ, भिभिआइपी कोही व्यक्ति आयो भने भिभिआइपी। हाम्रो प्रणामी परम्परामा त एउटा राम्रो नियम छ, हामी पावडा बिछाउँदछौँ, साडी बिछाएर, नयाँ कपडा बिछाएर, पावडा बिछाएर हामी हाम्रा सद्गुरुहरूलाई पावडाबाट लिएर आउँछौँ। जब परमात्मालाई आफ्नो हृदयको मन्दिरमा बोलाउँछौ त्यतिखेर पावडा के हो? आँखाबाट टप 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 बग्दै गरेका आँसुहरू यी पावडा हुन्। आँसु जति तीव्र हुन्छन्, आँसुमा जति धार लाग्न सक्दछ, त्यो आँसुले परमात्मालाई अरू नजदिक, अरू नजदिक, अरू नजदिक भएर बोलाउँछ। हाम्रो भक्तिको साम्राज्य हो, भक्तिको सम्पत्ति हो विरहका आँसु। हा कृष्ण
झेर नाथ पाऊ
हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ। हा कृष्ण कृष्ण
सम्झेर नाथ पाऊ।
पागल बने हरदम आँसु झरी
बहाउँदै,
पागल
बनेर हरदम आँसु झरी बहाउँदै, कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊ।
पागल
बनेर हरदम आँसु झरी बहाउँदै,
पागल
बनेर हरदम
आँसु झरी
यही आँसुले पखाली मनको विकार पाली,
त्यही आँसुले
पखाली मनको विकार पाली,
त्यही शुद्ध
हृदय मन्दिरमा ध्यान कृष्णकै लगाऊ, त्यही शुद्ध हृदय मन्दिरमा ध्यान कृष्णकै लगाऊ। कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊ। पागल बनेर हरदम आँसु झरी बहाऊ।
बहुत। त्यसकारणले यो युगमा जहाँ चारैतिर दूषण छ, चारैतिर व्यसन छ, चारैतिर अनेक प्रकारका रोग व्याधिले व्यक्तिको शरीरलाई, मनलाई, चित्तका वृत्तिहरूलाई आक्रान्त गरिरहेको छ, त्यहाँ भागवतको कथा, महात्माहरूको प्रवचन, महात्माहरूको आशीर्वाद अमृतको काम गर्दछ। हाम्रो भित्रको कृष्णलाई प्रकट गरिदिन्छ। धुमधामसँग कृष्ण जन्म भयो, तर वसुदेवजीले छोडेर गए। प्रातःकाल थाहा भयो कृष्णकी फुपूबाट नन्द बाबालाई गएर समाचार दिन, राम्रो इनाम मिल्यो। अब एकैछिनमा पुरा ब्रजमण्डल नन्द बाबाको घरमा आयो। नन्द बाबाको घरमा आएर यति खुसी भए, किनभने नन्द बाबा ब्रजको राजा हुनुहुन्छ। अनि राजा पनि कस्तो भन्दा साह्रै साह्रै सबैले मन पराउने राजा। जो पनि नेता किन नहोस्, चाहे त्यो धर्मको नेता होस्, चाहे त्यो पब्लिकको राजनैतिक नेता होस्, चाहे त्यो सामाजिक नेता होस्, नेता भनेको आजको परिप्रेक्ष्यमा राजा हो, लिडर। त्यो व्यक्तिले बहुत ध्यान दिनुपर्छ आफूलाई। नन्द शब्दको अर्थ हो नन्दयति इति आनन्द, सबलाई आनन्द दिने। आनन्द केले दिइन्छ? जसलाई जे चिज चाहिएको छ त्यो चिज दिन सक्यो भने आनन्द हुन्छ। तर हाम्रो पासमा त्यो चिज छैन भन्दा नीतिशास्त्रले भन्छ कमसेकम बचने का दरिद्रता। मिठो बोल्नाले के बिग्रिन्छ? मिठो बोल्देऊ, मिठो बोल्यो भने त मान्छेलाई राम्रो दबाईको काम गर्दछ। मिठो बोल्ने मान्छेहरू कति यति कडवा बोल्दछन्, यति यति दूषित शब्दहरूको प्रयोग गर्दछन्।
बहुत। म यहाँ हेर्दैछु, म ठिक्क मलाई दिएको रुमबाट रसोई, यो पण्डाल रसोई घर देखिन्छ जहाँ तपाईँहरू भोजन गर्न जानुहुन्छ। त्यहाँबाट कुन मान्छे मलाई थाहा छैन, त्यहाँ एनाउन्स गर्ने एउटा कोही भाइ बस्नु भएको छ, यति मिठो गरी बोल्नुहुन्छ, मलाई बडा राम्रो लाग्दछ सुन्न। आउनुहोस्, खानुहोस्, शब्द बडा राम्रो। त्यो भाइले बोल्दैखेरि आधी त पेट भर्छ होला, त्यही राम्ररी बोलेको छ। हाम्रो भाइ निर्मल एउटा भजन गाउनुहुन्छ प्राय, बाँचुन्जेल मिठो बोली, के अरे एक लाइन गाइदेऊ, गाइदेऊ ल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि
मरेपछि एक शब्द नै बोल्नै पाएन, मरेपछि एक शब्द नै बोल्नै पाएन। बोलिँदैन पापी मन राज श्याम भो, बोलिँदैन पापी मन राम राम भो, जिन्दगीको छैन मोल राज श्याम भो, जिन्दगीको छैन मोल राज श्याम भो। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन, मरेपछि एक शब्द नै बोल्नै पाएन।
जय हो, ताली बजाएर भावले गाउनुहोस्।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, मरेपछि तिमी हामी हुन्छौँ खरानी, मरेपछि हामी सबै हुन्छौँ खरानी। बोलिँदैन पापी मन राम राम भो, बोलिँदैन पापी मन कृष्ण कृष्ण भो, राम भो, जिन्दगीको छैन मोल राज श्याम भो, जिन्दगीको छैन मोल राज श्याम भो।
कृष्ण कन्हैया लाल की। नन्द शब्दको अर्थ हो जसले कसैको पनि मनलाई दुखाउँदैन, मनलाई कसैको पनि। तपाईहरू नजरपुरमा हुनुहुन्छ, यो पावन धरतीमा हुनुहुन्छ, त्यो प्राणनाथजीको त्यो शब्द सुन्नुहोस् त। सुन्दर साथहरूले आपसमा एक आपसमा मन दुखाउने कुरो गरे भने त्यो परमात्मालाई स्वीकार छैन। मन कसैको पनि। नन्द जसका कृष्ण कसका घरमा आउनुहुन्छ, कि कृष्ण कसका हृदयमा आउनुहुन्छ, जसमा दुर्छे स्वभाव छैन। हामी के गर्छौँ? आफ्नो प्रभाव बढाउन चाहन्छौँ। हामी हाम्रो टोटल एउटा अभिगम, हाम्रो टोटल एउटा अभिनय, हाम्रो भाव बढोस्, समाजमा हामीलाई स्वीकार गरून्, समाजले हामीलाई जय जयकार गरोस्, हामी प्रभाव बढाउन चाहन्छौँ। तर प्रभाव होइन, स्वभाव बढा। गुरुजी मङ्गलदासजी महाराज बार बार म उहाँको चरणमा धेरै वर्षसम्म बस्ने परम सौभाग्य मैले प्राप्त, लगभग 15 वर्षभन्दा धेर म गुरुजी मङ्गलदासजीको चरणमा बसेँ।
उहाँकै हातबाट यो जीवनको, आध्यात्मिक जीवनको एउटा सुरुवात भयो। बार बार उपदेश दिनुहुन्थ्यो, आफ्नो स्वभावलाई चिन। स्व माने आफ्नो, भाव माने किम्मत। तिम्रो किम्मत के हो? म यस्तो छु, मलाई सम्मान गर्यौ न भन्ने बित्तिकै तिम्रो भाव कम भइगयो नि। तिमीले जब आफ्नो भाव आफै समाजमा मलाई किम्मत गर भन्न थाल्दछौ, तिम्रो भाव गिर्दछ। तिम्रो स्वभावलाई अर्काले आकलन गरोस्, अर्काले स्वीकृति दियोस्। नन्द बाबाको स्वभाव, यशोदाको स्वभाव साह्रै नै राम्रो छ। कसैलाई पनि बिजाउने खालको केही पनि कामै गर्दैनन्, मनले पनि, वचनले पनि, कर्मले पनि, मनसा वाचा कर्मणा। अब कृष्णका आँगनमा यति धेरै मान्छेहरू आए, ग्वालबालहरू आए, हातमा सामग्रीहरू, उपहारहरू लिएर आएका छन्। ब्रजवासीहरूको उपहार के हो? दुध, घिउ, माखन, दही सब लिएर आए। आएर अब धुमधामसँग नन्द उत्सव हुन थाल्यो। त्यसकारणले अघिल्लो दिन राति 12 बजेदेखि रातभरि कृष्ण जन्म उत्सव हुन्छ अनि प्रातःकाल 8 बजेपछि नन्द उत्सव प्रारम्भ हुन थाल्छ नवमीमा। आउनुहोस्, त्यो सबै भेला भए, नन्द बाबालाई बधाई दिए, जय हो नन्द बाबा, बधाई छ तपाईँलाई। किनभने कैयौँ वर्षदेखि वृन्दावनका सबै नरनारीहरू एकादशीको व्रत गर्दथे। एकादशीको व्रतले फल राम्रो पाइन्छ। अब फल के माग्ने भन्दा सबैले एउटै कुरो माग्दथे कि हाम्रा नन्द बाबाका घरमा एउटा राम्रो सुपुत्र प्रकट होस्, हाम्रो भावी राजा प्रकट होस्। आज सबैको मनोभाव पुरा भयो, सबैको हृदयको भावना पुरा भएको छ। खुसियाली नै खुसियाली छ, आनन्द नै आनन्द छ, भाव नै भाव छ। त्यसकारणले सबै नन्द बाबाको त्यो विशाल प्राङ्गणमा उभिएर नन्द बाबालाई बधाई दिएर अनि खुब प्रेमले नाच्न थाले। नन्द घर आनन्द भयो। जय कन्हैया लाल की। आउनुहोस्, एउटा बधाईको आज धुमधाम छ।
आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा, श्री कृष्णको जन्मदिनमा, श्री
तपाईहरुलाई नाच्ने इच्छा हुन्छ, नाचे पनि हुन्छ।
सबैले ताली बजाउनु होला, सबै सुन्दर साथीहरूले।
कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्म।
जय हो,
आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा।
श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा।
जय हो।
जय हो भावले।
भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेला